Oh, good.
Hi guys, welcome back to our another vlog. अनि हिजो चाहिँ हामी मुस्ताङबाट पोखरा फर्केको। अनि अहिले चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ?
खाना खानु।
भोक लागेछ?
तिमीलाई लागेको छैन?
मलाई लागेछ।
ए, अन्त।
तपाईँलाई पनि लागेछ कि छैन भनेको नि?
लागेछ।
अनि के त मलाई सोधिरहेको, लागेछ भन्दा हुँदैन थियो।
लागेछ।
ल, हामी चाहिँ खाना खान जाँदैछौँ। मेरो ढेँडो, चिकन ढेँडो आयो, यसको चाहिँ आएन। ट्याक्सीको पनि ढेँडो आइसक्यो।
मैले चाहिँ धेरै बाहिरको खाएर एकदमै वाक्क भएको थिएँ कि, त्यसैले मैले चाहिँ ढेँडो मगाएको थिएँ। अनि लेक्सीले पनि ढेँडो नै खाने अरे कि। कति दिनपछि लोकल खाँदाखेरि त कस्तो मजा आउँदो रहेछ कि। मैले त लास्टमा त थाल त टिलिक्कै पारेको थिएँ कि, सबै चटक चटक पारेर खाएर। हेर्नु न, उसले पनि कस्तो मजाले खाइरहेछ।
सो अहिले चाहिँ हामी फेवातालमा आएको छौँ। कुन मन्दिर जानको लागि आएको अरे ल्याक्सी?
तालबाराही।
तालबाराही। तालबाराही। अनि हामी चाहिँ बोट चढेर जान आँटेको मन्दिर चाहिँ, होइन? यो चाहिँ बोटको टिकट काटिसकेको छौँ। अनि अब हामी जाँदैछौँ बोट चढ्न।
किन सेयरिङ?
पैसा बचाउन।
के अरे?
पैसा बचाउन।
भर्खर मैले यसमा जाऊँ भनेको, पर्सनलमा जाऊँ भनेको।
त्यही त मैले भनेको नि त, सेयरिङमा जाऊँ भनेर।
ठिकै तर।
लक्ष्मण भनेको क्या हो?
कसले?
कुन वाला बोटमा? ल्याक्सी।
पानी खेल्दा खेला, तर त औँठी लगाएको त्यो चाहिँ नखेल्नु, झर्दा फेरि।
पकाउन नराख्नु के हुन्छ? यो त यति छ त।
अँ, भइहाल्छ नि, यति धेरै मान्छे चढेपछि अनि लाग्छ। नढल्के उता फेरि, ढल्के ढल्के होला उता फेरि।
यो ल्याक्सीले मलाई बुली गरेको गरेछ है।
कसरी हौ?
जहिले बुली गर्छ मलाई।
कसरी?
के? सो अहिले चाहिँ हामी मन्दिर आइसकेको छौँ। मलाई तपाईँलाई इरिटेट लागिरहेको छ हौ मैले भ्लग बनाउँदा?
छैन हौ, त्यस्तो रहेछ। के भन्नु नि, तिमीले भन्दैछौ त, अनि म के भन्नु हो त? मैले तिमीलाई सेफ्टी हेर्दैछु नि यहाँ, कतै लडिगयो भने कसरी बचाउने।
अनि यहाँ मन्दिर चाहिँ निर्माणमा छ है, भर्खर बनाउँदै रहेछ मन्दिर चाहिँ। हेर्नुभयो माछा? माछा त 1 घन्टा हेर्नुभयो त।
माछा हेरिराख्नु मन लाग्छ नि।
हरा हेरिराख्नु न त गएर अझै।
तर म तिमी हेर्दै, तिमी हेर्नु मन लाग्छ क्या।
मेरो एङ्गल मिलेछ?
अँ, मिलेछ।
बस्न। अब हामी न्युली कपाल भएर बस्नुपर्छ।
न्युली कपाल के लजाएर बस्छ? न्युली कपाल त अघि त्यहाँ के अरे मन्दिरमा त्यहाँ पूजा गर्ने सामान बोकेर जानु पर्ने।
हामी चाहिँ फेरि मन्दिरबाट फर्किन लागेको। लेक्सी।
है, अब फर्किन आँटेको, अब गएर कायाकिङ गर्ने अब।
अलिक कसरी बोल्नु न।
अब फर्केर कायाकिङ गर्ने क्या।
कायाकिङ गर्ने के? कायाकिङ गर्ने हो कि?
कायाकिङ गर्नुपर्छ ल गएर।
हुन्छ। हामी फर्किँदैछौँ मन्दिरबाट। अनि त्यसपछि हामी के गर्ने ल्याक्सी?
कायाकिङ।
कायाकिङ गर्ने।
नगर्ने नि।
गर्ने।
तिम्रो थकित जस्तो देखिन्छ।
थाकेको होइन हौ, मैले यसो न्युली कपाल भएको उ त देखाउनु परेन रूप।
त्यो बोट सारेर पक्रे पक्रे पनि नपक्रे मोबाइल चाहिँ साह्रो पक्रै।
किन?
मोबाइल पनि झर्छ नि हल्लिनु। तिमी अब तिमीले साह्रो नपक्दैन भने चाहिँ किन म तिमीलाई पक्रिन्छु नि त।
मन्दिर पारी आइसकेको छौँ।
चाहिँ बोटिङ सोटिङबाट उत्रेर मन्दिर गएर अब चाहिँ हामी चटपटे खान आएको छौँ।
चटपटे होइन, पानीपुरी हो।
चटपटे।
चटपटे भनेको तिमीलाई पानीपुरी भनेको कि?
अँ, चटपटे र पानीपुरी दुइटै। हाम्रो पानीपुरी बनिसकेको छ। अन्त हामी यस्तो भ्यू हेर्दै पानीपुरी खाने खाना।
के?
अँ, भन्नु न।
के भन न।
हो है।
अँ।
गुड गुड। भ्लगमा थाहा पाउनुहुन्छ के भनेको भनेर।
ब्याक हान, ब्याक। अँ, त्यसरी यता आऊ।
अहिले चाहिँ हामी बिचो बिचमा छौँ।
कायाकिङ गर्दै। अब तिमीलाई एन्टिलाइट परेछ नि।
कायाकिङ गर्दै। हजुर।
एन्टिलाइट परेछ।
मलाई यसरी यसरी पर्दैन होला।
अँ। अँ, गुड। ल।
लेक्सीले मलाई सिकाएको र थर्काइ थर्काइ सिकाएको छ क्या, अनि त्यही भएर मैले बिर्सेको हो।
म अघि मजाले सिकाउँदाखेरि ध्यान दिएन अनि। अँ, गुड।
यति गाली गर्यो नि मलाई, म रुन मात्रै सकिनँ। कसलाई अनि तपाईँको फोटो खिच्नु?
गर्दैन।
मेरो फोटो खिच्नु न उता साइडमा। एडभेन्चर गर्ल देखेछ?
देखेँ आज बल्ल। बल्ल आज देखेँ।
तपाईँ बोल्नु न भ्लगमा।
मेरो बेबी चाहिँ यहाँ आज फर्स्ट टाइम कायाकिङ गरेको।
घुमाउनु घुमाउनु न।
घुमाउन सक्छौ?
सो हामी चाहिँ कायाकिङ गर्न आएको। यो ल्याक्सीले मलाई थर्काएर थर्काएर मलाई रुवाइ नै दिइसक्यो।
रुवाएको त छैन, म त सिकाएको भयो त सिकाउँदाखेरि
अनि त्यसरी थर्काउँछ? सिकाउँदा कसैले सिकाउँदा थर्काउँछ?
अलिअलि थर्काएको होइन क्या त, अलिकति यता गरेर भन्दा अलिकति टाढोमा सुनिँदैन नि त। अनि त्यो ठुलो स्वरमा भन्नुपर्छ नि, तिमीले त्यो रुड लागेको।
गर्दै कराएको थियो अनि।
त्यस्तो आ गरेर त कराएको थियो हौ, छ्या।
कराएको थियो।
कराएको थिएन हो।
कराएको थियो।
फोटो राम्रो आएन भने
एउटै राम्रो निकालिदिएको छैन त अनि।
रमाइलो गरौँ न, फोटो किन चिन्ता गर्छौ?
अनि फोटो रमाइलो गरेको त त्यो के हो के हो, अनि पछि पछि गएर अनि फोटो हेर्दाखेरि एहे यस्तो भनेर आउँछ नि त दिमागमा।
ए यस्तो होइन, फोटो मात्रै खिचेको याद आउँछ यहाँ ठाउँ आएर।
झगडा गरेको पनि याद आउँछ त।
कहिले झगडा गऱ्यो?
ल्याक्सीले चाहिँ मलाई यसरी तानेर लाँदैछ। म प्यासेन्जर प्रिन्सेस हो क्या। हावा जस्तै मलाई उड्न मन छ, अब तिमीलाई पनि म बिर्सिदिन्छु। प्राउन खाने भनेको कहाँको खाने? हँ? एउटा ट्राई हानौँ न। हामी प्राउन खान आएको। यसको भित्र के हो यो? खाँची हो।
दिदीहरू हो।
आज त हाम्रो केही खासै केही भएन नि।
आज रेस्ट डे जस्तो।
मन्दिर गयौँ, कायाकिङ अनि खाना खान जाँदैछौँ हामी। Let's go. भोक त खासै लागेको छैन मलाई चाहिँ, तपाईँलाई लागेको छ?
नम्बरको दिदी भयो।
सो अहिले चाहिँ हामी राजेश दाईको दिदीको रेस्टुरेन्टमा आएको छौँ। यहाँ चाहिँ सबै इन्डियनहरू आउने रहेछ क्या, यहाँ इन्डियन रेस्टुरेन्ट जस्तो खालको रहेछ, त्यही भएर।
बनाउन चाहिँ बनाउँछ तर।
हामीले चाहिँ इन्डियन डिसेस चाहिँ ट्राई गऱ्यौँ क्या त्यहाँ गएर, एकदमै मिठो थियो। त्यसपछि चाहिँ हामी ल्याक्सीको फेभरेट बारमा गएको थियौँ कि रोलिङ स्टोनमा। अनि हामीले हल्का ड्रिङ्क्स गऱ्यौँ अनि यसो रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ त्यहाँको लाइभ म्युजिक। अनि त्यसपछि चाहिँ हामी रुम फर्क्यौँ।